हालेको छ। यदि हाम्रो दिएको प्रिमियम यसो यिनीहरूसँग नभएको भए यसको इभन नेटवर्क पनि यिनीहरूको नेगेटिभ जान्थ्यो सर। हामीले सोनालाई दिएको छ 435 रुपियाँ पर किता। तपाईँले सोनालाई नै सोनालाई 235 रुपियाँ पर किता र हामीले घोराईलाई दिएको छौँ हामीले 435 रुपियाँ पर किता। यदि हामीले अहिले यति पैसा चाहिँ नपे गरेको भए इभन यो म्यानुफ्याक्चरिङ सोना आर घोराईको चाहिँ रिपोर्ट तपाईँको नेटवर्क पनि माइनसमा जाने देखेको थिएँ मैले आज अहिलेको अवस्थामा।
होइन, त्यसमा मैले एग्री गर्छु, त्यो हामीले नतिरेको भए त्यो प्रिमियमको पैसा नभए उनीहरूको रिजर्भ राम्रो हुँदैन थियो, त्यो म एग्री गर्छु। तर हामीले के हेरेको छौँ नि, विगतको एक डेढ वर्ष भनेको नेपालको अर्थतन्त्र सबभन्दा खराब भएको स्थिति मध्येहरूमध्ये हो। कोभिडको बेला पनि नेपालको अर्थतन्त्र त्यति खराब थिएन होला, हामीले आयात गर्न नसकेर आयात रोकेको हो राष्ट्र ब्याङ्कले, होइन? एकचोटि सरकारले स्यालेरी तिर्न सक्ने स्थिति थियो। हामीले सबभन्दा खराब आर्थिक स्थिति भएको बेलाको रिपोर्ट हेरेर हामीले जुन बेला पहिला सिमेन्ट हो, शिवमकै तपाईँले इक्जाम्पल लिनु, सर्वोत्तमकै इक्जाम्पल लिनु, होइन? पहिला राम्रो माल हुँदैन र राम्रो बेचेको थिएन र राम्रो प्रफिट थिएन र जहिले पनि हामीले सबभन्दा खराब स्थितिको रिपोर्ट हेरेर जहिले पनि यस्तै हुन्छ भन्न सक्दैनौँ। तिनीहरूले सिमेन्ट कम्पनीले सिमेन्ट राम्रो सेल्स गर्यो, 80% 70% प्रोडक्सन गर्न सक्यो र बेच्यो भने केही न केही नाफा हुन्छ, केही न केही कमाउँछन् र घाटामा सिमेन्ट बेच्दैनन्। त्यो अहिले बिचमा चाहिँ केही नचलेको 40% 30%मा उत्पादन गर्नु परेर हो। म चाहिँ पोजिटिभ छु। अनि फेरि तपाईँले हेर्नु न, नेटवर्कै नभएको, रिजर्भमा पैसै नभएको कम्पनीको मूल्य मान्छेले 1200-1500 हालिरहेछन्, 2500 हालिरहेछन्, यो त 500मा आइरहेको छ, 200 नेटवर्क भएको कम्पनी, यो त एकदमै अन्डर भ्यालु हो। नेटवर्क हेर्नु तपाईँले, कमाइ त कुनै न कुनै बेला हुन्छ, कमाइ भनेको यो महिना भएन अर्को महिना हुनसक्छ, तपाईँ हाम्रो पनि त्यस्तै हो। तर नेटवर्क भएको मान्छे छ, नेटवर्क भएको कम्पनी छ भने कुनै टाइममा गर्न सक्छ। म चाहिँ पोजिटिभ छु। अब तपाईँको फरक ओपिनियन हुनसक्यो, मलाई रेस्पेक्टेड छ, त्यो आफ्नो मान्छेले अरू पनि हाम्रो जसले सुनिरहनु भएको छ उहाँहरूले पनि आफ्नो एनालाइज गर्नुहुन्छ, उहाँहरूले आफ्नो डिसिसन गर्नुहुन्छ। अब यसमा हामीले डिबेट गर्नु छ र त्यतै छोडिदिउँ, अर्को टपिकमा जाउँ।
हुन्छ सर, यसमा केही फरक पर्दैन, म तपाईँलाई रेस्पेक्ट गर्छु। तपाईँलाई मैले पहिलेदेखि सोधेको, म तपाईँलाई धेरै फलो गरेको छु होइन। जो मैले अहिलेको हो सर, हजुरले एउटा कुरो म यति पनि भन्न चाहन्छु कि हजुरले बिना नेटवर्क मान्छे कम्पनीको प्राइस 2400, 2200, 1800 मैले देखेको छु। तर कस्तो भन्दाखेरि उनीहरूमा चाहिँ के गर्यो, हाम्रो नेपालको अहिले चलन के छ, चलनै भनौँ त्यसलाई चाहिँ होइन, नेपालमा चाहिँ के छ भने नराम्रो कम्पनीलाई बिग प्लेयर अब भनौँ अब मार्केट प्लेयरले चाहिँ उचालेर आफूले पुरै कुम्ल्याइसकेपछि होइन, अक्नोलेज गरिसकेपछि अनि माथि लाने चलन छ। यदि यो मानि त्यसो हुनसक्छ हुन सक्दैन भन्दैन सर, मेबी हुन्छ नि अब बिग प्लेयरले चाहिँ पसेर यिनीहरू उचाल्न सक्लान्, तर अहिलेको राइट now अहिलेको अवस्थामा चाहिँ अलिक गाह्रै छ भन्ने मात्र खोजेको सर। यसको लागि सरी है हजुरसँग अलिकति डिबेट भयो।
हुन्छ, धन्यवाद, तपाईँको कुरा ठिक छ। अनि बिग प्लेयर पसेर उचाल्न सक्छन् भन्ने कुरोमा चाहिँ म तपाईँलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। पहिला इन्सुरेन्सहरूको 30% आइपिओ आउँथ्यो है, 30% आइपिओ आउँथ्यो, अनि पछि त्यहाँले 49% बनाएर बेच्थे। अनि इन्सुरेन्सको प्रमोटरहरूको बाँकीको 49 के अरे 30%देखि त्यो जुन 70देखि 51%को बिचको ग्याप हुन्थ्यो नि, त्यो चाहिँ उनीहरूले के गर्थे नि, इन्सुरेन्सको सेयरको मूल्य त्यो ठ्याक्क कन्भर्ट गर्नु माथि लग्ने अनि बेच्ने। तपाईँको हाइड्रोको धेरैको प्याटर्न हेर्नु, जब लकिङ खुलाउँदाखेरि माथि लग्ने बेच्ने। अनि तपाईँको शिवमको गएको पुलमा त्यही देखेको। नेपालमा धेरै जस्तो कम्पनीको कर्नरिङ कसले गर्छ भन्दा त्यसकै प्रमोटरले गर्छ। डाइरेक्टर बसेको मान्छेले आफ्नो नामबाट साथीको नामबाट खाता खोलेर गर्छ। र यसमा पनि ठुल्ठुलो प्लेयरहरूको लगानी छ। तपाईँले कसको कसको लगानी छ हेर्नु होला, शिवम घोराईमा छ। यिनीहरूले मलाई लाग्छ यो 1500 2000 माथि पुर्याएरै बेच्छन्। तपाईँले मेरो सेन्स अफले मैले मार्केटको यत्रो अनुभवले देखेको र तपाईँले हेर्नु यो बुलको 2 वर्षमा लकिङ खुल्छ, 2 वर्ष बुल मार्केट चल्छ, 15-1800 पुर्याएर बेच्छन्। अब असहमति हुने असहमत हुन पाइयो, सहमत हुने सहमत हुन पाइयो।
सही कुरो हजुरले जे भन्नु, मैले नि घोराईको मैले नि मसँग छ, मैले इभन आइपिओ पनि बेचेको छैन, मसँग छ घोराईको आइपिओ। मैले चाहिँ यहाँ बिग प्लेयर बिग हुन्छ नि मान्छेको चाहिँ लगानी छ, त्यही भएर बसेको म पनि पुन सक्छ। अहिले जुन अवस्थामा छ, फर इक्जाम्पल बुल गयो भने त पुग्ला, अहिले जुन अवस्थामा छ हामीले लगानी गरेर होइन केही नपाउने, एक डेढ वर्ष किन पैसा गुमाउने, जब प्राइस जान्छ बाई। अब तपाईँ टेक्निकल फलो गर्ने मान्छे, म टेक्निकल फलो गर्ने मान्छे, यदि तपाईँको टेक्निकलमा तपाईँ बाई हुन्छ तपाईँ बाई गर्न केही फरक पर्दैन, तर अहिलेको राइट now सिनारीमा चाहिँ बाई गर्न अलिक उचित छैन सर।
म तपाईँलाई भनौँ यसको सोनापुरको टेक्निकल एनालाइसिस, सोनापुरको टेक्निकल एनालाइसिस भनेको तपाईँले हेर्नु यो जुन नेगेटिभ सर्किट हानेर स्टक 253 आएको थियो, 253देखिको 300को प्राइस 1 2, अनि त्यसपछि तपाईँको 484को 3, अनि त्यसपछि 410को 4 र 5 गरेर 570 तपाईँको माघ 3 गते नै बनाएको 2024को जनवरी 17मा। त्यसपछि यो इन्टायर सेकेन्ड वेभको तपाईँको डबल जिगज्याग करेक्सन, अनि त्यसपछि थर्डको 1 अस्ति भर्खरै 624को प्राइस गयो, थर्डको 2 भनेको लगभग 60%को करेक्सन रिट्रेसमेन्ट हुन लागिसकेको छ। अब थर्ड अफ थर्ड सुरु हुन्छ, थर्ड अफ थर्डको टार्गेट तपाईँले 1.6 फिबोनाची रेसियो निकाल्नु होला।
कति पुग्छ जो जसले जान्नुहुन्छ आफैले क्यालकुलेट गर्नु, मैले भन्दिनँ यति पुग्छ भनेर चाहिँ।
जय शम्भु गुरु।
जय शम्भु।
शिवम चाहिँ गुरु मेरो 500को बाई छ, सेल गर्दा होला कि के गर्दा होला?
होइन, तपाईँले 500को बाई भएर तपाईँलाई नाफा भएको छ? कतिमा गयो अहिले? ए 600 त रहेछ।
हेर।
अनि 500को बाई भएको मान्छे 750मा नबेचेर 600मा किन बेच्न कुर्नु भएको फेरि?
होइन, मसँग 2000 किता थियो, अब चाहिँ 500 मात्र बाँकी छ गुरु, 707मा सेल गरेको।
होइन, यस्तो हेर्नु है त, यहाँ हामीले चाहिँ सोसल मिडियामा र बाई गर्ने कि सेल गर्ने भन्न अलि मिल्दैन होला जस्तो लाग्छ होइन। फेरि कोही कोही मान्छेले कम्प्लेन हाल्यो भने, पहिला मैले युट्युब लाइभ गर्थेँ क्या, अनि त्यो युट्युब लाइभमा मलाई चाहिँ मान्छेले धितो पत्रबोर्डमा चिठी लेखेर निवेदन लेखेर मेरो बन्द गराइदिए। तपाईँहरूले कतिले सुन्नुहुन्थ्यो, युट्युब टिकटकमा मैले लाइभ गर्थेँ, धेरै मान्छेले त्यो मलाई बन्द गराइदिए। यहाँ मैले अलिकति धेरै खुलेर भन्यो भने यहाँ यहीँको मान्छे छन् सुन्ने, को छन् को गएर हाल्छन् रिपोर्ट, त्यो त्यतिकै मलाई बन्द गराइन्छन्, बोल्न दिँदैनन्। अब मैले नर्मल्ली हेर्नु हजारौँ किता लाखौँ किता किनेर कसैलाई बेच्नु पर्ने हुँदैन। मेरो सेयर भनेको मैले 2000 5000 किता किन्ने हो, त्यो भनेको मेरो जहिले पनि मार्केटमा बिक्री हुन्छ र मैले कुनै पनि स्टकको म्यानुपुलेट गर्नु पनि पर्या हुँदैन, मेरो त्यति फन्ड पनि छैन। तर मलाई त बोल्न दिँदैन भने अहिले यहाँ मैले यो बाई गर्नु कि सेल गर्नु भनेर भन्न थालेँ भने ठिक हुँदैन। तपाईँले हेर्नु माथि नै गएको कुनै पनि सेयर लिनुहुन्छ भने तपाईँले अस्ति एउटा रिसेन्ट हाई प्राइस देख्नु भएको छ, त्यो हाई प्राइस तपाईँले अर्को स्विङमा त्यसको आसपास फेरि देख्न सक्नुहुन्छ, त्यो प्राइसमा बेच्नु ठिक हुन्छ। अहिले तल आएको बेला बेच्नु ठिक हुँदैन, त्यति भन्न चाहेँ।
हस्, धन्यवाद गुरु।
गुरुजी, डेभलपमेन्ट ब्याङ्क के छ गुरुजी?
डेभलपमेन्ट ब्याङ्क त हिजो राम्रोसँग चल्यो, आज मार्केटको सेन्टिमेन्टले गर्दा अलिकति यो भएको हो। डेभलपमेन्ट ब्याङ्क त चलिहाल्छ, नचल्नु पर्ने कारणै केही छैन, तपाईँको चलिहाल्छ। अब त्यो मध्ये पनि तपाईँले ट्रेडको लागि हो भने फन्डामेन्टल नहेरिकन लो क्याप हेर्नु पर्यो। इन्भेस्टमेन्टको लागि हो भने 7-8% डिभिडेन्ड दिन सक्ने, 10-12को इपिएस भएको डेभलपमेन्ट ब्याङ्क अहिले किनेर राख्ने हो भने बुल मार्केटमा राम्रै कमाइन्छ। दुवै तरिकाले सोच्न सक्यो। सर्ट टाइमको लागि हो भने फन्डामेन्टल केही पनि नहेर्ने, ठ्याक्क क्यान्डलस्टिक हेर्ने, इन्ट्री गरिहाल्ने।
ट्रेडको लागि पनि लिन सकिन्छ अहिले प्राइसमा?
हजुर,
ट्रेडको लागि पनि लिन सकिन्छ अहिलेको प्राइसमा होइन गुरुजी?
ट्रेडको लागि लिन सकिन्छ। ट्रेडको लागि तपाईँले अरू फन्डामेन्टल नहेर्नु होला, ठ्याक्क क्यान्डलस्टिक हेर्नु। पहिलो क्यान्डल ठुलो हुनु पऱ्यो, दोस्रो क्यान्डल त्यसको 30-40% रिट्रेसमेन्ट गरेको कुनै देख्नुभयो भने होइन, त्योभन्दा अगाडि स्विङ आएको हुनु भएन, अनि त्योमा इन्ट्री गर्नुभयो भने ज्यादा टाइममा कमाइन्छ।
गुरु नमस्कार।
ओके, धन्यवाद गुरुजी।
नमस्कार गुरु।
जय शम्भो।
गुरु, यो एसएमबी को बारेमा यसो हेरिदिनु न एकचोटि।
होइन, यसरी कम्पनीको बारेमा त धेरै कुरा नगर्नु होला, यो पछि हामीलाई आज एक दिन सुरु गरेको छ, 2-4 दिनदेखि नै हामीलाई बोल्न दिँदैनन् होला।
होइन, थोरै हेरिदिनु न एसएमबी को बारेमा।
गुरु, माइक्रो चाहिँ के होला? माइक्रो यसो कतिसम्म जाला?
हो, बरु सेक्टरकै कुरा गरौँ। हो, बरु सेक्टरकै कुरा गरौँ, किनभने यो कम्पनीको बारेमा बोल्यो भने धेरै बोल्न दिँदैनन् हामीलाई।
गुरु नन लाइफ हेर्नु न, नन लाइफ। जय शम्भु गुरु, नन लाइफ।
ल माइक्रो हेरौँ अनि नन लाइफ पनि हेरौँ है त। नन लाइफको अहिले तपाईँले रिपोर्ट हेर्नु भने यो पहिलो महिनाको पनि बिजनेसहरू बढिरहेछ होइन। तपाईँको अस्ति 2 दिन सर्किट पनि हानेको थियो, आज घटेको दिनमा नन लाइफ राम्रै घटेको छ। तर नन लाइफको हिजोको भोल्युम जति घट्दा भोल्युम कमाउने नेपालको मार्केटको विशेष त्यही हो। नन लाइफको स्टकहरूमा राइट साइड आउनेवाला फन्डावालाहरू छन् नि, तिनीहरूमा यी खेलाडीहरू प्रवेश गरेका छन्, चार्ट हेरेर थाहा पाइन्छ। मलाई कोही खेलाडीले इन्फर्मेसन दिएको छैन, पसेको छन् तिनीहरूले, त्यो एप्रुभ हुने टाइम आउन आउन लाग्यो होला, त्यो बेलासम्म राम्रै प्राइस माथि लान्छन्। तपाईँहरूले हेरेर छानेर गर्नु होला, मैले कम्पनीको नाम भन्न मिल्दैन, मैले भनिहालेँ होइन। अब माइक्रो फाइनेन्सको पनि कुरा गर्नुभएको थियो। माइक्रो फाइनेन्समा चाहिँ करेक्सन लम्बै भयो, एक दुईवटा माइक्रो फाइनेन्समा म नि फसेको छु, पहिला कमाउने बेला कमाइयो पनि एक दुईवटा फसेको छु। तर यो करेक्सन कस्तो टाइपको छ भने नि अझै पनि डाउटफुल छ सन चाहिँ। तपाईँहरूले जबसम्म माथिबाट च्यानल खिच्नु अथवा 20 पिरियड क्यामे हेर्नु, सेक्टरले त्यो ब्रेक नगरिकन च्यानल अथवा 20 पिरियड क्यामे ब्रेक नगरिकन नयाँ प्रवेश नगर्नु। म त दुई तिनवटामा अब 7-8% लस छ, त्यसलाई फस्या त भन्ने होला नि होइन, तर मलाई त्यो राम्रै छ, बढ्छ भन्ने उम्मिद छ। तर अहिले नयाँ इन्ट्री गर्नको लागि चाहिँ त्यो केही पनि सङ्केत नपाइकन नगर्दा हुन्छ। भएको त अब होल्ड गर्ने, यति करेक्सन आइसकेको छ, कुनै टाइम त पालो आइहाल्छ।
गुरु, अनि यो बुलमा राइट त पच्छ होला नि है?
बुल मार्केटभरि राइट पच्छ। अहिले पनि कुन कुन राइट्समा पाइपलाइन छ त्यो तपाईँले अलिकति बढेको दिन सर्किट हानेको दिन हेरेर नकिन्नु होला, घटेको दिन हेरेर किन्नुभयो भने तपाईँको राइट खाता एउटा हाइड्रो, कमजोर हाइड्रो, काम नलाग्ने हाइड्रो साथीहरूले मसँगै यहीँ बस्ने अफिसमै बस्ने साथीहरूले किन्नुभयो, मलाई के किने जस्तो लागिरहेको थियो है, एकदमै कमजोर हाइड्रो, अस्ति भर्खरै राइट आएको, तपाईँहरूले गेस गर्नु। उहाँहरूले किनेपछि त्यो मूल्य समायोजन भयो, मूल्य समायोजन भएपछि त्यो 150% राइट आएको थियो, दुई दिन सर्किट हान्यो, अनि दुई दिन सर्किट हान्यो भने बढ्दै गयो। उहाँहरूले जतिमा किन्नु भएको थियो त्यो सेयर उहाँले त्यो किनेको भन्दा माथि बेच्नुभयो, अब राइट सेयर भरेर खातामा आउनु बाँकी नै छ भनेपछि त्यो राइट सेयर त 100 रुपियाँको जम्मै प्रफिट हो र उहाँले राइटको मूल्य समायोजन हुँदा अगाडि किनेको भन्दा माथिल्लो प्राइसमा बेच्नुभयो। 150% कुनको आएको थियो, एउटैको त आएको तपाईँलाई थाहा छैन। भनेपछि यस्तो बुल मार्केटमा चाहिँ मैले पहिलाको बुलमा नि मैले राइटको भन्दा अगाडि बुक क्लोज अगाडि बेचेँ भने अहिले कुरो गरेको थिएँ सिआइटी एचआइटी सेयर, तर मैले पछाडि बेचे फाइदा हुने रहेछ। भनेपछि बुल मार्केटमा राइटको राम्रै इम्प्याक्ट हुन्छ। बियर मार्केटमा right bonus negative impact, bull मार्केटमा राइट बोनस नेपालको मार्केटमा बम बम होले। ल तल ह्यान्ड राइज गर्ने साथीहरूलाई पनि ल्याउनु, हाम्रो मोडमा भएको अलिअलि साथीहरूले होइन।
ए गुरु जय शम्भु।
जय शम्भु।
गुरु यो केही फाइनान्स केही माइक्रो फाइनान्स नमजाले फसियो, 3200 क्रस गर्छ कि जस्तो थियो, गरेन, क्यार्ने हो।
एउटा कुरो चाहिँ म भन्छु, तपाईँहरूले मेरो मिडियामा सुन्नुभयो होला, कतै 3200 क्रस गर्छ के के भनेको सेन्टिमेन्टमा त्यस्तै हो। मलाई पनि त्यस्तो तरिकाको गइरहेको थियो कि क्रस गर्छ कि जस्तो लाग्यो होइन, तर कुनै पोइन्ट आयो मलाई अब एकैचोटि चाहिँ करेक्सन आउँछ भन्ने त लाग्यो। तर माथि गइरहेको बेलाको मार्केटमा के थियो भने सुरुमा 2350 2400को टार्गेट भन्यो, ठ्याक्कै ब्रेक गरेर गयो होइन, एक दिन रातो क्यान्डलमा ब्रेक गर्यो। त्यसपछि हामीले 2800को टार्गेट भन्यो, मेरो भिडियोहरू तपाईँले इन्टरभ्यूहरू त हेर्नुहुन्छ, मेरो युट्युब च्यानलमा आउँछ, हाम्रो जयसम मिडियाकोमा आउँछ, अर्थ सरकारमा आउँछ। अनि 2800मा टार्गेट, 2800 पनि एक दिन रातो क्यान्डलले ब्रेक गर्यो, 3000 पनि माथि सस्टेन गरिदियो कि एक दिन झऱ्यो 3000बाट फेरि माथि सस्टेन गरिदियो। जाने भयो कि के हो, एकैचोटि 3200 क्रस गरेको भए त्यहीको सेन्टिमेन्टमा 200-300 अङ्कहरू बढिहाल्थ्यो होइन, केक काट्ने खुसियाली मनाउने भन्थे। तर त्यहाँबाट चाहिँ 2-3 दिन टिकाएर म नमजाले बेचेँ। जे पनि नयाँ मान्छेलाई त त्यही नै लाग्छ, 3200 3000 क्रस गरेर टिक्यो भने 2-3 दिन मार्केट नघटेपछि त लाग्छ, पहिला 3200 पनि त्यस्तै भयो। अब यो चाहिँ एउटा टाइमको टपै थियो, आजको क्यान्डलले पनि त्यो चाहिँ केही समयको लागि टपै भन्ने त कन्फर्मेसन गर्यो। यदि आजको क्यान्डल यो नबनेर सिधै माथि गएको भए होइन त्यो खासै ठुलो टप माइनर करेक्सन हुन्थ्यो, तर चाहिँ यो एउटा लेभलको टप हो भन्ने चाहिँ त्यो बेला पनि हुन त एउटा तपाईँको ग्याप अप ओपनिङ सहित सुटिङ स्टार बनाएको थियो, भोलिपल्ट इङ्गल्फ गर्यो रातो क्यान्डलले, सङ्केतहरू दिएको थियो। अब तर र तपाईँहरूले अलिकति पनि टेक्निकलहरू केही हेर्न जान्नु भएको छैन भने युट्युबमा सर्च गर्नु, मेरो अजय सिंह थापा भन्ने च्यानल छ, त्यसमा टेक्निकल एनालाइसिसको सबै भिडियोहरू पाइन्छ सिरिजको रूपमै, त्यो भएर त्यसमा तपाईँहरू हुन्छ।
बम बम भोले गुरु।
बमले
हुन्छ हुन्छ गुरु, धन्यवाद गुरु।
गुरुजी यो।
अब यो ट्याक्क एकछिनै आशिषजी, ट्याक्क फर्स्टमा ट्याक्क अब यो अलि मिडियाबाजी ट्याक्क टुक्क यताउति धेरै भयो, झ्यापझुप्पै होला कि भन्ने हिसाबले लियो। अब झ्यामझुम झ्यामझुम, कोहीमा 15%, कोहीमा 20%, कोहीमा 22%, गाह्रै बनाएको।
अब त्यत्रो पो लस भइसक्यो, त्यत्रो त गएन नि त हो।
माइक्रो फाइनेन्समा गयो नि, माइक्रो फाइनेन्स।
ए माइक्रो फाइनेन्स त खास गरी माइक्रो फाइनेन्स त मार्केट 2500-2600 पुग्दाखेरि नै करेक्सन आउनु थालिसकेको थियो है।
फाइनान्स, माइक्रो फाइनान्स, तपाईँको यता हाइड्रोहरू, केही हाइड्रो हेर्नु न।
त्यो त अब त्यही हो। अब यो बिचमा त्यो प्यानिक हुने चाहिँ होइन, हामीले मार्केटमा केही समय बिताएको छौँ, केही समय गरेको छौँ, यो बिचमा प्यानिक हुने चाहिँ होइन, हामीले यो बिचमा अलिकति नै गर्ने हो, धैर्यता नै लिने हो। बरु सक्यो भने एभरेजिङ गर्ने। अहिले लोन सोन पनि सस्तो ब्याजमा ब्याङ्कहरूले अफर गरिरहेछ होइन। मार्केट तपाईँको केही टाइम लाग्ला तर मार्केटले तेज र्यालीहरू लिन्छ। यो टाइपको भनेको नेगेटिभिटी आउने, अब करेक्सनको टाइममा नकारात्मक हल्ला फैलाउने, नेगेटिभिटी आउने टाइमै हो, तर जुन बेला लिन्छ तेज र्यालीहरू लिन्छ। यस्तो बेला हामीले धान्न आफ्नो किता जोगाउन सक्नु पर्यो। रिटर्न मार्केटले दिन्छ। बुल मार्केट भर्खर 1-1.5 महिना सुरु भयो, एउटा र्याली हो। यस्तो टाइपको र्याली बुल मार्केटमा 4-5वटा 6-7वटा आउँछ। त्यो भएर एउटा र्यालीमै हामीले होइन, यो टाइपको मार्केटको साइकोलोजीले के भन्छ भने तपाईँको पहिलो र्याली आएर दोस्रो र्याली आउने बेलामा तपाईँहरूको मार्केटको साइकोलोजी किताबहरू कसले पढ्नुहुन्छ, केही किताबहरू छ, त्यसले के भन्छ तपाईँले कमाएको प्रोफिटहरू सबै गुमेर जान्छ, त्यो किताबले नै भन्छ क्या। अनि तपाईँलाई अब कमाउँदिनँ भन्ने आवाजहरू हुन थाल्छ, बुल मार्केट होइन कि भन्ने डर लाग्न थाल्छ। अनि त्यसपछि चाहिँ सबभन्दा नेगेटिभ न्युज चाहिँ पहिलो र्याली पछिको लो पोइन्टमा आउँछ। अनि त्यसपछि चाहिँ मार्केटले स्ट्रङ, सबभन्दा स्ट्रङ र्याली लिन्छ, अब लिने र्याली चाहिँ। त्यो भएको कारणले गर्दा तपाईँहरूले यो सेन्टिमेन्ट चाहिँ यो मैले भनेको कुरा होइन, तपाईँहरूले विभिन्न साइकोलोजीको किताबहरू पढ्नु, त्यो किताबहरूमा अब टेक्निकल एनालाइसिस गर्ने धेरैजना हुन्छ, त्यो लेखेको हुन्छ। त्यो आधारमा तपाईँहरूले आफ्नो प्लानिङहरू गर्न सक्नुहुन्छ।
अनि गुरु यो र्याली, अबको र्याली चाहिँ कहिले, यो कहिले आउला, यो टाइम वाइज अथवा के छ यो
हजुर।
होइन, टाइम वाइज अब तपाईँको हेर्नु अहिले अब दसैँभन्दा अगाडि एउटा सानो र्याली त आउँछ, अब त्यसलाई हामीले एकदमै ठुलो भन्न सक्दैनौँ।
अलिकति?
दसैँ तिहारको पिरियड भनेको नेपालको मार्केटमा अब फुलपाती घटस्थापनादेखि फुलपातीको पिरियड भनेको मान्छे गाउँ जाने पिरियड हो। त्यो बेला मान्छेले टिएमएस हेरेर बस्दैन, कारोबार लो हुन्छ। अब दसैँ तिहारको बिचभन्दा एउटा सानो र्याली त्यो बेला आउँछ, तर ठुलो र्याली भनेको अब तपाईँले दसैँ तिहार पछि अथवा दसैँ तिहारको बिचदेखि तिहार पछि नै सुरु हुन्छ कि ठुलो र्यालीमा जुन हामीले एकदम एक्सपेक्ट गर्छौँ एकदम धेरै कमाउने, तर त्यो बिचमा पनि तपाईँको सानो र्यालीहरू चाहिँ आउँछ। किनभने यो अस्ति 2 दिन मार्केट बढ्दा पनि त मान्छेले राम्रै कमाए होइन। मेरो पनि कुनै केही स्टक त धेरै घाटा भएको थियो, तर मैले रिकभर गरेर नाफामा बेच्न सकेँ केही केही स्टक। अझै नाफामा धेरै किताब बिक्री हुन्थ्यो, थोरै किताब बिक्री भयो, फरक कुरा होइन। मैले 3000मा किनेको स्टक त्यो बेला घाटा भएको थियो, तर 2 दिन मार्केट पोजिटिभ हुँदाखेरि त्यो स्टक नाफा भएर मैले नाफामा बेचेँ, राम्रै नाफामा। त्यस्तो अपर्च्युनिटीहरू त मार्केटले फेरि दिन्छ।
गुरु जय शम्भु।
जय शम्भो।
गुरु, अब अस्ति एउटा हजुरको अर्थ सरकारमा एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यसमा तपाईँले 2-4 दिन अगाडिको इन्टरभ्यूमा मैले हेभी बाई गरेँ भन्दै हुनुहुन्थ्यो। अनि त्यो पछि मार्केट घट्दो क्रममा गयो, त्यसमा तपाईँ एभरेजिङमा अब होल्डमा अथवा स्टप लस गर्नुभयो कि के छ गुरु तपाईँको स्ट्राटेजी?
होइन, मैले स्टप लस गरेको छैन। मैले मार्केट तपाईँको 2200 कटेपछि कुनै पनि स्टक घाटामा बेचेको छैन। घाटामा भएको स्टक चाहिँ मेरो होल्डिङमा छ होइन। अनि केही केही स्टकमा मैले त्यो बेला किनेको स्टकमा केही करेक्सन हुँदा लस भएको थियो, मैले भने नि अब 2 दिन बढ्दाखेरि मेरो त्यो लस भएको स्टक पनि राम्रो नाफामा गयो, त्यो बेला अलिअलि प्रोफिटमा निस्किन सकेँ। अब अरू स्टक मैले होल्डै गरिरहेको छु। अब त्यो अरू स्टकको लागि मैले कुनैमा त्योभन्दा जस्तै मसँग स्टकमा छ भने मेरो पैसा छ होइन, क्यास राखेर त मलाई 3-4% ब्याजभन्दा केही आउँदैन। कुनै बेला त्योभन्दा राम्रो अपर्च्युनिटी देख्यो भने त्यो अर्कोमा कमाउने ठाउँमा जान्छु, होइन भने होल्डै हुन्छ। अब तपाईँलाई पैसा राख्नुभन्दा अहिले पनि जोसँग तपाईँलाई अत्यावश्यक चाहिने पैसा छ भने बेचेर निकाल्ने हो, होइन भने अहिलेको समयमा पैसा राखेर केही पनि हुँदैन। तपाईँको सेयर राखेर जुनसुकै दिन पनि त्यो सेयरले सरकार हान्न सक्छ, किनभने मार्केट बुल मार्केटमा त्यो विशेषता त हुन्छ होइन। त्यो भएर पैसा राखेर काम छैन सकेसम्म। अब कुनै स्टकमा धेरै अपर्च्युनिटी देख्यो, म एउटा स्टकमा छु, ए स्टकमा बीमा राम्रो ठुलो अपर्च्युनिटी देख्यो भने त्यो चाहिँ यस्तो यो ल म यो अपर्च्युनिटी चाहिँ हेर्छु भनेर हेर्न सकिन्छ।
गुरु, आजको क्यान्डललाई तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ आजको क्यान्डललाई चाहिँ?
हजुर गुरु, यो मैले
आजको क्यान्डल तपाईँको एकदमै सेन्टिमेन्ट ब्रेक गर्ने खालको छ, मान्छेलाई तल जान्छ भन्ने मान्छेलाई मद्दत गर्ने खालको छ, माथि जान्छ भन्ने मान्छेलाई निराश गर्ने खालको छ। एकदमै यो अस्ति 2 दिनको क्यान्डल र आजको क्यान्डल एकदमै निराशजनक। यस्तो क्यान्डलले जो मान्छेले धेरै पोर्टफोलियोमा सेयर लिएर बसेका छन् तिनीहरूलाई एकदम निराश बनाउने भन्दा काम गर्दैन। आज चाहिँ ओभरअल के भयो भने आजको दिनमा पनि मेरो कुनै कुनै स्टकले एकदम राम्रो पर्फर्म गरेको छ, बढेको छ। म त्यो भएर मात्र निराश नभए, त्यो भएर मात्र म ठिकठाक भएर बसिरहेको। यदि मेरो त्यो एक दुईवटा स्टक नहुन्थ्यो भने आजको दिन मेरो धेरै पैसा जान्थ्यो, तर मेरो एक दुईवटा स्टकले एकदम राम्रो गरेको भएर मेरो धेरै पैसा चाहिँ गएन आज यत्रो करेक्सन हुँदा पनि। तर त्यो स्टक सिलेक्सनमा भर पर्ने कुरा हो, नभए यो क्यान्डल चाहिँ एकदम निराशजनक हो। जोसँग त्यो स्टकहरू थिएन, एक दुईवटा राम्रो गर्ने आजको दिनमा स्टक थिएन, उहाँहरूको पोर्टफोलियो धेरैले डाउन भएको हुन्छ आजको दिनमा।
हजुर सर, अब यो मैले 2-3 वर्षदेखि चलाइराखेको छु। खासै अब यसमा कसरी कहाँबाट चाहिँ जानकारी लिने भन्ने कुरा चाहिँ अब मेरो त निकै लगानी गरेको छु मैले। अब यसलाई चाहिँ कताबाट चाहिँ केबाट चाहिँ सिक्दाखेरि उत्तम उपाय हुन्छ भन्ने कुरा चाहिँ अलिकति जानकारी गराइदिनु पर्यो सर।
ल, तपाईँले नलेज लिन चाहनुहुन्छ भने पहिला त एउटा दुईवटा किताब किन्नुहोस्, बुक स्टोरमा स्टक मार्केट रिलेटेड किताबहरू पाउँछ। तपाईँले साइकोलोजीको किताबहरू पढ्नु होइन, टेक्निकल किताबहरू पढ्नु, फन्डामेन्टल तपाईँले नर्मली यसरी गर्दा गर्दै मार्केट एक्सपिरियन्सले सिकाउँछ नेपालको मार्केटमा। अलिअलि बेसिक ब्यालेन्स सिट र प्रोफिट लस हेर्न आयो भने पुग्यो। अनि त्यसपछि तपाईँले सानो सानो ट्रेड गर्नु, थोरै थोरैको, जस्तै तपाईँलाई मानौँ तपाईँसँग 1 लाख कि पैसा छ भने 10,000को 10वटा ट्रेड लिनु। तपाईँलाई घाटा नाफा जेसुकै होला, बुल मार्केटमा धेरै जस्तो ट्रेडमा नाफै हुन्छ र तपाईँले 10वटा ट्रेडको एक्सपिरियन्स लिनुहुन्छ। अब मैले युट्युबमा भिडियोहरू बनाएको हुन्छु, अरू अरू हाम्रो साथीहरू रामहरि नेपाल हुनुहुन्छ, अरू अरू साथीहरू हुनुहुन्छ, उहाँले बनाएको हुन्छ, उनीहरूको पनि सबको त नलेज छ नि। मानौँ कोही मान्छेलाई मान्छ कि यो मान्छे बकवास हो, यसलाई केही थाहा छैन भने 10 वर्षदेखि काम गरेको मान्छे छ क्या मार्केटमा भिडियो बनाउने भनेको होइन। जस्तै रामहरि नेपाल होला, सुभाष कार्की होला, राम्रो मान्छे पनि छन्, विपिन कडेल होला होइन। अब हेर्नु, त्यहाँबाट केही सिक्न ट्राई गर्नु, मेरो पास्टको भिडियोहरू छ, किताब किन्नु, सकेसम्म ट्रेडै गर्नु, 10-10 हजार हालेर भए पनि ट्रेडै गर्नु, 10वटा ट्रेड हाल्नु भने तपाईँले सबभन्दा पढेको भन्दा त्यहाँबाट सिक्नुहुन्छ। थुप्रै बाटोहरू छ सिक्ने। अब तपाईँहरूलाई त्यस्तो केही हेल्पहरू चाहियो भने मेरो वाट्सएप नम्बर छ अथवा टेलिग्राम नम्बर छ, तपाईँहरूले वाट्सएपमा मेरो नम्बर वाट्सएपमा सर्च गर्नु, फेसबुकमा सर्च गर्नु, म्यासेज गर्नु। मैले सकेको अब म्यासेज चाहिँ मलाई व्यापक आउँछ होइन, तपाईँलाई हेर्नु भने दिनमा 400-500, 500-700, 800 जनाकै म्यासेज आउँछ, सबैलाई गर्न सकिन्छ भन्ने होइन, तर म सकेको जति एकदमै रिप्लाई गर्छु। कुन के गर्छ, तपाईँको स्टकमा के भएको छ, के प्रब्लम छ, मैले सकेको जति एकदमै गर्छु।
हजुर।
म तपाईँलाई प्रत्येक दिन राति म 11-12 बजीसम्म म्यासेज रिप्लाई गरेर बस्छु। हिजो त 1-2 बजीसम्म पनि बसेको थिएँ। भनेपछि मैले सकेको चाहिँ सबैलाई गर्छु, तर त्यति पनि म त एक्लै छु होइन, अब फेरि ट्रेड पनि गर्नु पर्यो, यतापट्टि काम पनि हुन्छ, युट्युब सम्बन्धी भिडियोहरू पनि कहिले काहीँ बनाइरहेको हुन्छु, कम्पनीको काम हुन्छ, तर मैले सकेको सबैलाई मद्दत गर्छु। म्यासेजहरू गर्न ट्राई गर्नु, खास गरी वाट्सएपमा गर्नुभयो भने ठिक हुन्छ।
हजुर, अनि यो एनएलआइसी कम्पनीको छ, पहिले नै मेरो त फसिसकेको छ धेरै नै होइन। अब हुन त 2200 मैले अहिले माथि त माथि नै छ, 2700 छ नेप्से, तर पनि यो किन हो माथि जानै सकिरहेको छैन।
एनएलआइसीको कुरा गर्नुभयो त एकचोटि राम्रै स्विङ आएको थियो, तपाईँले 2200मा किन्नुभयो भए त नेपालको मार्केटमा त्यस्तै छ। मैले त्यही भएर नेपालको मार्केटमा के भन्छु भने कोही पनि मान्छे नेपालको मार्केटमा लङ टर्म इन्भेस्टर हुन सक्दैन। नेपालको मार्केट वान साइडेड मार्केट हो, गएपछि बबल बनाउँछ नै बनाउँछन्, अनि बेरिस आएपछि सबै स्टक घट्ने भन्दा बाहेक केही अप्सन विकल्प देखिँदैन। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई कुनै टाइममा त लाग्छ नि, यो पाल पनि बुलको भर्खर सुरुवात भएको छ, 1-1.5 वर्ष 2 वर्षपछि कुनै टाइममा बुल सिद्धिन्छ। अब चाहिँ बुल सिद्धियो भनेर लागेपछि तपाईँले जतिसुकै राम्रो स्टक होस् बेचेर बस्नुको विकल्प हुँदैन। हिस्ट्री हेर्नु भने तपाईँको राम्रै भनेको स्टकहरू जस्तै एनएलआइसी नै भयो होइन, अघिल्लो बुलमा 6000 पुगेको थियो, 5200मा मैले बेचेँ एकचोटि, 52 कि 5800 म कन्फ्युज छु, 6000 पुगेको थियो। अर्को बुलमा 3000 पुग्यो, 2400मा बेच्न पाएको थिएँ मैले। त्यसमा ट्रेड योपालि यो बुलमा मैले ट्रेड गरेको छुइनँ है, बेरिसमा एकचोटि लस खाएँ, ट्रेड गरेको छुइनँ। अहिले पनि 500 600मा थियो, अहिले 1000 1200 अस्ति पनि पुगेको थियो, त्यही एनएलआइसीको कुरा गर्दैछु। अब प्रत्येक बुलमा एउटा बुलमा 6000 पुगेको, अर्को बुलमा 3000 पुग्छ, अब यो बुलमा 3000 पुग्छ भनेर भन्न सक्ने स्थिति कन्फिडेन्स मसँग छैन होइन। नबिलको पनि हिसाब मैले त्यो बेला हेर्दा 2200 कि 2700 थियो, अर्को बुलमा 1700-1800 कतिसम्म पुग्यो। अब यो बुलमा 1700-1800 पुग्छ भनेर अब बोनस डिभिडेन्ड त आएछ, तर नेपालको मार्केटमा बोनस डिभिडेन्ड कति हुन्छ, डिभिडेन्ड एकदमै कम हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ बुलमा निस्किनु पर्ने स्ट्र्याटेजी नै लाउनुपर्छ। कोहीले मैले 10 वर्ष 15 वर्ष हाल्छु भने त्यो स्ट्र्याटेजी नेपालको मार्केटमा जबसम्म टु वे मार्केट आउँदैन, जबसम्म तपाईँको इन्ट्राडे आउँदैन, टु वेवाला स्ट्राटेजीमा नजानु होला। तर टु वे मार्केटमा आउँछ, लङ टर्मवाला स्ट्राटेजीमा नजानु होला। बुल मार्केट पछि निस्किनेवाला स्ट्राटेजी नै नेपालको मार्केटमा बेस्ट हो। तपाईँले त्यसमा भएछ, मैले त्यही भएर कोही नयाँ साथीहरूलाई हेल्पफुल होला भनेर भनिदिएको यो। हामी चाहिँ 10 बजीसम्म मात्र बस्छौँ है, लगभग हामी 9 बजीतिर अरू दिन पनि कुनै दिन आउन ट्राई गरौँला। तपाईँहरूले हाम्रो शम्भुको टोलीमा यो ग्रुप जोइन गर्ने, फलो गर्ने के गर्नु होला। हामी 10 बजीसम्म मात्र बस्छौँ, हाम्रो टाइम लिमिटेड हुन्छ। अरू दिन पनि हामी भ्यायो भने सकेसम्म आउने कुरा गर्छौँ, राम्रो मार्केटको ज्ञानवर्धक कुरा गरौँला। सिधै मेरो यो स्टकको बारेमा नसोध्नु होला, स्टकको प्रचार गर्न धेरै पाइँदैन भन्ने छ क्यारे, तर अब अलिअलि साधारण कुराहरू त भइहाल्छ, के विशेषता छ। मैले चाहिँ अब स्टकहरूको केही भन्नु पऱ्यो भने मलाई म्यासेज गर्नु होला, भन्न सकिने जति भनिदिन्छु, तर मैले म्यासेजमा पनि डाइरेक्ट यो किन्नु र यो बेच्नु भनेर चाहिँ भन्दिनँ, किनभने कसले मलाई एकजना मान्छेले के गरेछ भने मैले किनेको म्यासेज हालेछ अनि होइन मैले गरेको एनालाइसिस हालेछ अनि प्रहरीसम्म गए पनि मैले त्यस्तो केसहरू भोगेको छु।
जय शम्भु गुरु।
अब त्यसमा त मलाई खासै लाग्ने कुरो भएन, मैले त भिडियोमा अलि डिस्क्लेमर दिएको हुन्छु, मैले सिधै बाइस भन्यो भने त्यो भएर त्योभन्दा बाहेक यस्तो केही हेल्प गर्ने कुराहरू छ भने अफिसमा हाम्रो आउन सक्नुहुन्छ, नक्सालमा हाम्रो अफिस छ, अथवा म्यासेजहरू कलहरू गर्नुभयो भने मैले फ्री टाइममा रिसिभ गरेकै हुन्छु। ल बोल्नुहोस्, को बोल्न खोज्नु भएको थियो? अनि ह्यान्ड राइज गर्ने साथीहरूलाई माथि ल्याउनु होला है, मोडमा बस्ने साथीहरूले।
गुरु आजको क्यान्डल चाहिँ गुरु अब आजको मार्केट हेर्दाखेरि अबको तलको सपोर्ट कहाँसम्म आउने जस्तो देख्नुहुन्छ हजुर?
ल मैले पोइन्टै भन्दिनँ होइन, पोइन्ट भन्यो भने गाली खाने बाटो हो, तर मार्केटमा करेक्सनको फेज हो भन्ने कुरोमा दुई मत छैन। अब अहिले आजको क्यान्डल हेर्दा कुनै दिन रिभर्सल सानसानो स्विङ भए पनि तत्कालको लागि अब जस्तै आज क्यान्डल बन्यो नि, हिजोको एकदमै अस्तिको एकदमै पोजिटिभ सेन्टिमेन्ट थियो, हिजो इन्डिसन क्यान्डल बनाएको थियो, हाई ब्रेक गरेर माथि सस्टेन भए भए ठिक हुन्थ्यो, सुरुमै ओपनिङ माथि भएदेखि मार्केट तपाईँको घट्या घटै नै हो होइन, हाई पनि ब्रेक गर्न सकेन, यसले चाहिँ नेगेटिभै सेन्टिमेन्ट दिएको छ। अर्को एउटा रिभर्सलको क्यान्डल नआइकन भन्न सक्ने स्थिति छैन। मैले ठ्याक्कै पोइन्ट तोक्यो भने चाहिँ त्यो अलि उनै हुन्छ क्या। फेरि मैले भन्न त भन्दै थिएँ, म्यासेज गर्नु होला मनिषजी, म तपाईँलाई भनिदिन्छु मैले सोचेको पोइन्ट चाहिँ यो हुनसक्छ भनेर।
गुरुजी, हजुरले अघि एउटा कुरा भन्नुभएको थियो कि जस्तो यो मार्केट घटिरहँदाखेरि पनि हजुरले राम्रो राम्रो स्टक होल्ड गर्नुभयो र जे होस् म चाहिँ सर्भाइभ हुन भएँ, हुन सकेँ भन्ने जस्तो कुरा गर्नुभएको थियो होइन।
हजुर
त्यसमा जस्तो यो चाहिँ तपाईँको जस्तो यो मार्केटको ओभरअल इन्डेक्स घटिरहँदाखेरि तपाईँको अलिकति यो सेक्टर वाइज चाहिँ भने मतलब अब यो सेक्टर वाइज हेरेर यस्तै गोल्ड सिल्भर कम्पनीहरू नै छान्न सक्यो भने अथवा त्यो गर्न सक्यो भने चाहिँ अलिकति सर्भाइभ हुने, घटेको बेलामा पनि सर्भाइभ हुने एउटा ठाउँ चाहिँ हुँदो रहेछ होइन भन्ने।
सकिन्छ। जस्तै म आज 31वटा कम्पनी पोजिटिभ भएको छ, त्यो मध्ये दुईवटा तिनवटा कम्पनी मेरो राम्रै पोजिटिभ हुनेमा परेको छ, मेरो पोर्टफोलियोमा 7-8वटा कम्पनी हो भनेपछि अरू तिन चारवटा घट्दा पनि त्यो दुई तिनवटाले गर्दा मेरो पोर्टफोलियो सेभ त गर्यो नि आजको दिनमा, बढेको दिन त धेरै जस्तो बढ्ने हाल्छ होइन। त्यो भएर अलिकति हामीले कम्पनी सिलेक्सन गर्न सक्यौँ, त्यसमा गर्न सक्यौँ भने त्यसले केही न केही हेल्पफुल चाहिँ हुन्छ। किनभने 31वटा कम्पनीमध्ये 31वटा कम्पनीमा बढेछ, कतिवटा कम्पनी त पोजिटिभ सर्किट पनि लागेको छ भने त्यसमा मेरो एउटा दुईवटा पर्न सक्यो भने अरूको लस त त्यसले कभर गर्छ नि, त्यस्तो ठुलो प्यानिकमा जानु पर्दैन। त्यो चाहिँ अब तपाईँहरूले ट्रेडहरू गर्दै चार्टहरू हेर्दै धेरै त्यो रिसर्च गर्दै अब फुल टाइम मार्केट दिँदै गर्नुभयो भने त्यो पनि तपाईँहरूको पनि त्यस्तो दिन आउँछ, मार्केटमा अलिकति टाइम दिनुपर्छ।
गुरु, अब अहिले हाम्रो साथीहरूले चाहिँ एउटा क्वेसन राख्नु भइरहेछ, यो सिल्भर चाहिँ अब अहिले घटेको बेलामा चाहिँ अब कुन लेभलसम्म चाहिँ एभरेजिङ गर्दा चाहिँ ठिक होला भन्ने खालको कुराहरू गर्दै हुनुहुन्थ्यो।
हजुर।
यो हजुरले अलिकति क्लियर गरिदिनु भने सबैजनालाई सजिलो।
होइन, अब अहिलेको प्राइस भनेको हेर्नु होइन, हामीले त धेरैचोटि ट्रेड गरिसक्यौँ, त्यसमा अब धेरैचोटि धेरै राम्रो भएको। अहिलेको प्राइस भनेको योभन्दा अगाडिको सपोर्टको रेन्जमा आइसकेको छ, तपाईँको औसत प्राइसबाट पनि कममा आइसकेको छ। भनेपछि यो प्राइसमा त हामीले मजाले लिएर बस्यो भने पनि भनौँ न, अहिले पनि 600-700को मूल्य त आसपास 600-700को बिचको मूल्य छ भनेपछि यो प्राइसमा लियो भने त तपाईँको पोटेन्सियल त धेरै छ। अघि हामीले कुरा गरिहाल्यौँ होइन, सेक्टरकै स्टकहरू नै माथि जाँदैछ भने अब तपाईँहरूले त्यसमै फोकस गर्न सक्नुभयो, त्यही प्राइस रेन्जकोहरूमा फोकस गर्न सक्नुभयो। त्यो माथि माथिमा भएकोमा किन जानु पर्यो होइन। मेरो चाहिँ कमन लोजिक हुन त माथिमा भएको पनि योभन्दा धेरै रिटर्न दिन सक्छ, माथिमा भएको 3 दिन लगातार सर्किट हान्न पनि सक्छ, तर घट्यो भने पनि यो प्राइसबाट चाहिँ रिस्क छैन क्या, त्यति घट्यो भने पनि यो प्राइसबाट ठुलो सेलर चाहिँ आउँदैन।
गुरु, तपाईँ यो बुलभरि नन लाइफ कति पुगे देख्नुहुन्छ गुरु?
नन लाइफहरूको धेरै जस्तोको अब कन्भर्ट गरि नै सके अस्ति मर्जरको कारणले, क्यापिटल पुर्याउने कारणले गर्दा यो बुलमा राम्रै रिटर्नहरू हुन्छ होइन। पहिलाको हाई, अघिल्लो बुलको हाई प्राइसहरू जान सक्ला, तर तपाईँले के भन्नुहुन्छ भने नन लाइफ लाइफहरू यो बुलको लिडर चाहिँ होइन, बुझ्नुभयो नि? नन लाइफ लाइफहरू यो बुलको लिडर चाहिँ होइन, त्यो चाहिँ ढुक्क भन्न सकिन्छ। किनभने यिनीहरूको 49-51को रेसियो पुर्याइसक्यो, यिनीहरूले लिड गर्ने भने त्यही बेला। अहिले मैले अघि कुरो गरेँ नि, एक दुईवटा नन लाइफमा राइटहरू आउनेवाला छ होइन, लाइफमा पनि एक दुईवटामा होला। त्यस्तो टाइपको कम्पनीहरूमा चाहिँ तपाईँले सही प्राइसमा इन्ट्री गर्नुभयो भने राम्रो गर्नुभयो। अरू चाहिँ मैले यो बुलको तपाईँलाई टप मोस्ट रिटर्न दिने कम्पनीहरू, अब अहिलेको प्राइसबाट तपाईँले 80-90% 60-70% रिटर्न गेन त खान सक्नुहुन्छ, तर यो बुलभरिमा टप मोस्ट रिटर्न दिने कम्पनी नन लाइफ र लाइफ होइन, बरु ब्याङ्क हुनसक्छ, नन लाइफ लाइफ होइन। म त्यतिमा चाहिँ ढुक्क छु। अब मैले भने के के कम्पनीहरू अपवादमा यो कम्पनीहरूमा गऱ्यो भने गर्न सकिन्छ भन्ने कुरो त गरिहालेँ।
गुरु, यो बुलमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङहरू चाहिँ कस्तो हुन्छ गुरु?
मैले अघि भनिहालेँ दुई चारवटा कम्पनीको पोटेन्सियल भनिहालेँ, त्यसमा मलाई चाहिँ अब इन्भेस्टेड छु होइन, म बायस पनि हुनसक्छु, तर मैले राम्रै देख्छु त्यो कम्पनीमा जुनको लकिङ खुलेको छैन, त्यसमा म्यानुफ्याक्चर सेक्टरमा ठुल्ठुलो लगानीकर्ताले धेरै धेरै लगानी गरेका हुन्छन्, उनीहरूले एकदमै माथिल्लो मूल्य पुर्याएर बेच्छन्। तपाईँले भन्नु 1500 2000 पुर्याएर बेच्ने सम्भावना हुन्छ। त्यो लकिङ नखुलेको म्यानुफ्याक्चर कम्पनीहरूमा मैले चाहिँ राम्रो पोटेन्सियल देख्छु, तपाईँले एक डेढ वर्ष किनेर होल्ड गर्न सक्नुभयो भने। अर्को भनेको मैले अरू ब्याङ्किङ स्टक्सहरूमा अब तपाईँको धेरै लामो समयको करेक्सन, ठुलो करेक्सन सिद्धिएको छ, अहिलेको लागि 2-4 दिनको लागि ब्याङ्कमा सार फलै देखिन्छ, तर त्यसपछि ब्याङ्किङले पनि एकदमै राम्रो गर्छन्। तपाईँले ब्याङ्किङहरूमा पनि ट्रेडै गर्न सक्नुहुन्छ। मैले भने एलएसएलमा मैले 3चोटि 15-20%को ट्रेड गरेर नाफा खाएँ, 15-20% 25% नाफा भयो एकचोटि त, 3चोटि यही बिचमा मैले ट्रेडै गरेँ हो क्या, इन्भेस्टमेन्ट गरेँ होइन। होइन, मैले अहिले इन्भेस्टमेन्टमा सेयर राखेकै छुइनँ खास गरी भने, म ट्रेडै अहिले ट्रेडरै हो, ट्रेडै गर्ने हो, किनभने मैले जानेकै ट्रेड होइन। इन्भेस्टमेन्टमा अब त्यति राखेर बस्नुभन्दा त्यो चाहिँ मैले यता अपर्च्युनिटी देख्छु यता हाल्छु, उता अपर्च्युनिटी, मलाई चाहिँ त्यसमा भोलाटाइल हुन्छ, त्यसमा छिटो रिटर्न आउँछ जस्तो लाग्छ र अहिलेसम्म मार्केटको भन्दा एभरेजभन्दा राम्रो रिटर्न आइ पनि रहेछ भनेर पहिले पहिले चाहिँ मैले इन्भेस्टमेन्ट गर्थेँ, अहिले चाहिँ मैले एकदमै ट्रेडमै गइरहेको छु। नर्मल्ली अब ट्रेड भन्नाले एकदम छोटो पनि हुँदैन, कुनै ट्रेड 1 महिनाको हुनसक्छ, कुनै दिन 15-20 दिनको हुनसक्छ होइन, कुनै 4-5 दिनको पनि हुनसक्छ। मैले चाहिँ 2 दिन क्याटेगोरी छुट्याउँछु। एउटा टाइपको स्टक हुन्छ, अब भन्नाले फेरि एक दुईवटामा त इन्भेस्टमेन्ट गरेको छु, गर्नु चाहिँ नगरे भने नि, तर स्टक क्याटेगोरी छुट्याउँछु। एउटा क्याटेगोरी स्टक हुन्छ जुनमा चाहिँ मैले एक हप्ता 10 दिनमा एक हप्ता 10 दिन 4-5 दिनमा 15-16% नाफा आयो भने बेचिदिन्छु। एउटा त्यस्तो टाइपको क्याटेगोरी हुन्छ, त्यो स्टकहरू म छानेर किनबेच गरिरहेको हुन्छु। एउटा टाइपको क्याटेगोरी हुन्छ, यसमा चाहिँ अलिकति मैले 5-7 दिन 10-12 दिन लाएर किन्छु, अलिअलि गर्दै धेरै किन्न सक्ने मैले दिनमा 1000, 500, 1200, 800 किता गर्दै किन्छु। अनि त्यसलाई चाहिँ अलिकति एकुमुलेट गरेर अब जुन बेला स्विङ आउने सम्भावना हुन्छ, जुनमा एकुमुलेट भइरहेको सिम्टमहरू देखिन्छ नि चार्टमा, अनि त्यो गर्छु। त्यस्तो स्टकमा चाहिँ मेरो 30-40%को टार्गेट हुन्छ। अर्को चाहिँ एक दुईवटा स्टकहरू चाहिँ मैले यस्तो पनि राखेको छु, यस्तो त्यो चाहिँ बुलमा माथि नै जाला भन्ने पनि छ, मैले अघि एक दुईवटा त नाम पनि भनिहालेँ होइन। त्यो हिसाबले तपाईँहरूले पनि क्याटेगोरी छुट्याउनु होइन। तपाईँहरूले लङ टर्म इन्भेस्टमेन्ट गर्नुहुन्छ कोही कोहीले भने त्यसको लागि 3-4वटा स्टक राख्दा हुन्छ होला जस्तो लाग्छ मलाई। सर्ट टर्म ट्रेडको लागि तपाईँहरूले धेरैवटा स्टकमा जानु पर्दैन, किनभने धेरैवटा स्टक हामीले फोकस गर्न उ गर्न पनि सक्दैन। लङ टर्म इन्भेस्टमेन्टको लागि ब्याङ्किङ सेक्टर छुट्याउनै हुँदैन, दुईवटासम्म राख्दा पनि हुन्छ। अरू सेक्टरको तपाईँले जुनमा पोटेन्सियल देख्नुहुन्छ एउटा एउटा होइन, त्यो गरेर 3-4वटा 5वटा स्टक राख्दा हुन्छ। नेपालको मार्केटमा अब धेरै टाइपको पोर्टफोलियो डाइभर्स गर्नुपर्ने, 12-15 राख्नुपर्ने। म पनि पहिले पहिले त्यस्तै सोच्थेँ, तर त्यो सोच्दा भन्दा फोकस टाइपको पोर्टफोलियो ज्यादा रिटर्न दिएको मैले एनालाइज गर्दा पाएँ। म पहिले पहिले मैले त्यही भन्थेँ 12-15 राख्ने भन्थेँ, तर म अहिले आफै त्यसमा कन्भिन्स भएको छु कि त्यतिवटा राख्नु पर्दैन भने। मेरो भिडियो युट्युबमा धेरै हेर्नुभयो भने छ होला होइन, एउटा सेक्टरको दुईवटा राख्ने, 12-15 स्टक राख्ने, 4-5वटा सेक्टर राख्ने भनेको। तर म अहिले चाहिँ अर्को निष्कर्षमा पुगेको छु, किनभने डेभलप हुँदै जाँदा मैले पढ्दै जाँदा रिसर्च गर्दै जाँदा मलाई केही नयाँ ट्रिक्सहरू आएर त्यसले युजफुल हुने देखियो भने त्यो स्ट्राटेजी रणनीतिहरू भनेको सिफ्टेबल हुन्छ, चेन्जेबल हुन्छ।
त्यही हो गुरु, समय सापेक्ष अनुसार आफूले परिवर्तन गर्दै लाने नै त राम्रो कुरा हो नि।
गुरुजी एउटा क्वेसन सोध्न चाहेँ, जस्तो अब अहिले यो तत्कालको एउटा स्ट्राटेजी बनाउँदाखेरि चाहिँ जस्तो यो ट्रेडिङ स्ट्राटेजीमा चाहिँ तत्काल अलिकति रिटर्न दिने जे होस् अलिकति हाई बेटा भएको सेक्टर चाहिँ कुन होला, यसो हजुरले समराइज गरिदिनुहुन्छ कि भनेर ब्रिफमा भनिदिनुहुन्छ।
हजुर। होइन, अहिले तत्काल रिटर्न दिन खाले तपाईँको राम्रै करेक्सन आएको र सार्प करेक्सन आएको होइन, 20% 15% धेरै जस्तो स्टकको मूल्य पनि घटिसकेको छ। फाइनेन्स सेक्टरै हो तपाईँको हाईबाट हेर्नु धेरै जस्तो फाइनेन्सको आयो घटिसकेको छ। र मैले भन्छु मिड रेन्जकोमा जानु, हाई रेन्जकोमा नजानु होइन। अब जुन हामीले कुरा गरिरहेको छौँ त्यो पनि ठिकै छ, अरू पनि त्यही रेन्जको फाइनेन्सहरू सबै राम्रो छ। त्यसमा तपाईँले जुन हामीले दसैँको बिचमा एउटा अपस्विङ आउँछ भन्छौँ नि, त्यो बेलामा हामीले 20-25% मजाले कमाउन सक्छौँ। त्यो धेरै दिन पनि आउँछ, दसैँभन्दा अगाडि नै। त्यो भनेको त एकदमै राम्रो अपर्च्युनिटी छ, एकदमै सर्ट खेल्नेको लागि। 10-15 दिन दसैँभन्दा अगाडिको स्विङको लागि आउँछ, किनभने मार्केट तपाईँको 2-4 दिन 3-4 दिन घटेपछि 2-3 दिन हरियो भइहाल्छ, 2-3 दिन हरियो हुँदा तिनीहरू सर्किट लाग्ने सम्भावना हुन्छ। तपाईँहरूले देख्नु भएको छ नि फाइनेन्स धेरै दिन सर्किट लागेको त। अब तपाईँहरूले कुन कुनमा जानुहुन्छ, कसरी जानुहुन्छ त्यो चुज गर्नु।
हुन्छ गुरुजी, हजुरले जे होस् अब 500-600, 600-700को रेन्जको पनि भन्नुभयो होइन, त्यसमा यसो हामी पनि अध्ययन गरौँला कुन कुन पर्छ त्यो अनुसारको गर्दाखेरि त्यो स्टक पिक गर्दाखेरि जे होस् राम्रै हुने देखियो।
हजुर, अब हाम्रो टाइम भयो होला है। हामी अर्को दिन भोलि जुन जुन भ्याउँछौँ, मैले टेलिग्राममा यतापट्टि लाइभ आउने भयो भने टेलिग्राममा इन्फर्म गराउँछु। तपाईँहरूले हाम्रो यो लिङ्कबाट टेलिग्राममा जोइन गर्नु होला। यदि क्लब हाउसमा हामी आउने भयो भने तपाईँहरू सुन्न चाहनुहुन्छ भने त्यो बेला जानकारी गराउँछौँ। हाम्रो नर्मल्ली 9 बजीदेखि 10 बजेको टाइम हो। शम्भुको टोलीलाई फलो गर्नुहोला। भगवान् पशुपतिनाथको सबैलाई आशीर्वाद बनिरहोस् भन्न चाहन्छु। तपाईँहरू स्वस्थ मस्त व्यस्त रहनुहोला। ल, एकचोटि जय शम्भु भन्न चाहे जाने बेला सबैले भन्नुहोला। जय शम्भु।
जय जय Jay Shambhu, Jay Shambhu.
जय शम्भु गुरु, जय शम्भु, जय Shambhu. We are the best. Jay Shambhu.
Jay Shambhu.